ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय दर्शक, पाठक, श्रोता सबैमा नेपाली पात्रोको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। यहाँहरूको माया, सद्भाव र विश्वासप्रति हामी कृतज्ञ छौँ र नेपाली पात्रोलाई अझ परिष्कृत, गुणस्तरीय र दैनिक व्यवहारोपयोगी पञ्चाङ्गका रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। जीवन छोटो छ, कर्तव्य अथाह छन्। त्यसैले यथा समयमा कर्मयोगलाई व्यवस्थित गर्न आजैबाट प्रयत्न गरौँ। जीवनमा केही गर्नु छ, त्यसैले आउनुहोस्, हामी उज्यालो देखाउँछौँ। संस्कार र सभ्यता, नेपाली पहिचान, तपाईँको समृद्धि, हाम्रो अभियान। आश्विन महिनाको राशिफल लिएर उपस्थित भएको छु। प्रारम्भ गरौँ। मेष राशि। मेष राशिलाई रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने अवसर जुट्नेछ, तर खर्चिलो काम आँट गर्दा बीचमा समस्या भने आउन सक्छन्। भौतिक साधनहरू जुटाउन केही समस्या पर्ने देखिन्छ। अर्थ अभावले पनि सताउन सक्छ। समस्या पर्दा आफन्त समेत टाढा हुनेछन्। आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्न सक्छन्, सजग रहनुहोला। नियमित काम भने सजिलै सम्पादन हुनेछन्। सहकार्य गर्दा गोपनीयतामा विशेष सावधान रहनुहोला। वर्गीय हक हितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउनेछ। शत्रुबाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। मिहिनेत गर्दा जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। बृष राशि। बृष राशिलाई स्वास्थ्यमा मौसमी समस्याले सताए पनि काममा सफलता मिल्नेछ। अध्ययनमा समय दिन नसकिए पनि सिप र कलामा निखारता आउनेछ। स्रोत साधन प्राप्त हुनुका साथै लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। विशेष सहयोगी जुट्नाले सफलताको उचाइ प्राप्त गर्न सकिनेछ। झुटा आरोप लाग्ने र वादविवादमा फसिने सम्भावना भने प्रबल देखिन्छ। आफ्ना सामानमा अरूले दाबी गर्न सक्छन्। केही व्यावहारिक कठिनाई देखिए पनि सम्भावनाका बाटाहरू प्रशस्त फेला पर्नेछन्। प्रयत्न गर्दा अरूका हातमा गएको धन फिर्ता गर्न सकिनेछ। शुभचिन्तकको प्रेरणाले मनको डर उत्साहमा रूपान्तरित हुनेछ। नियमित कर्म साधनाले जीवनस्तरमा सुधार ल्याउन सकिनेछ। मिथुन राशि। मिथुन राशिलाई पारिवारिक उल्झनबाट बाहिर निस्कने समय छ। घर जग्गा वा स्थायी सम्पत्तिमा देखिएको विवाद टुङ्ग्याउन सकिनेछ। टाढिएका आफन्तलाई परिस्थितिले नजिक्याउनेछ। विश्वास नगरेका व्यक्तिहरू सहयोगी बन्नेछन्। अलग्गिएका साझेदार पुनः सम्झौतामा जोडिने सम्भावना छ। प्रयत्न गर्दा विग्रहको सोच बदल्न सकिनेछ। प्रतिष्ठित व्यक्तिसँग मित्रता बढ्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुटाउने प्रयास गर्नुहोला। प्रयत्न गर्दा अप्ठ्यारो ठानिएका काम पनि सम्पादन हुनेछन्। समाजमा कीर्ति बढ्ने काम सम्पादन होला। मिहिनेत गर्दा कृषि र व्यापारमा राम्रो फाइदा उठाउन सकिनेछ। स्वास्थ्यमा भने रक्तचाप, ज्वरो तथा छातीको समस्याले सताउने सम्भावना छ। कर्कट राशि। कर्कट राशिलाई विभिन्न अवसर जुट्नाले यो महिना लाभदायक रहनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। काम देखाएरै मान सम्मान वा पद प्रतिष्ठा पाइने समय छ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्नेछ। उद्योग धन्दामा पनि सफलता पाइनेछ। आर्थिक पक्षमा राम्रै उन्नति भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिन सक्छन्। आफ्ना कमजोरीको फाइदा अरूले उठाउने चेष्टा गर्नेछन्। दाजुभाइमा असमझदारी बढ्ने सम्भावना छ। केही शक्तिशाली व्यक्तिहरूसँग मतभेद हुन सक्छ। पहिलेका सहयोगी प्रतिस्पर्धामा उत्रिन सक्छन्। आफ्नो उपलब्धि र प्रतिष्ठा जोगाउन बोली व्यवहारमा संयम रहनुहोला। सिंह राशि। सिंह राशिलाई महिना केही सङ्घर्षमय रहनेछ। फजुल खर्च बढ्नेछ र अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। अभिव्यक्तिको लय कठोर बन्नाले शुभचिन्तकहरू टाढिन सक्छन्। वादविवाद, असमझदारी, आलोचना जस्ता सामाजिक विघ्न बाधासँग सङ्घर्ष भइरहनेछ। तथापि परिस्थितिले नयाँ जिम्मेवारी दिलाउनेछ। प्रयत्न गर्दा आँटले काम लिन सकिनेछ। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै धन आर्जनका केही स्रोत प्राप्त हुनेछन्। यन्त्र, उपकरण वा विलासी वस्तुमा धन खर्च हुनेछ। लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाले मान सम्मान दिलाउनेछ।
अध्ययनमा प्रगति हुनेछ र बौद्धिक सफलताले पनि उत्साह जगाउनेछ। कन्या राशि। कन्या राशिलाई केही विघ्न बाधासँग सङ्घर्ष गर्नु परे पनि आत्मसम्मानका लागि स्वाभिमानी काम गर्ने समय छ। चैतन्य शक्ति जागृत हुनाले महत्वाकांक्षी काममा प्रवृत्त भइनेछ। आत्मविश्वास र दृढ सङ्कल्पले लक्ष्यमा पुर्याउनेछ। तर स्वास्थ्यमा पित्तदोषका कारण ज्वरो, टाउको दुख्ने, पिनास वा आँखा सम्बन्धी समस्या आउन सक्छ। पूर्वाधार कमजोर हुनेहरूलाई विभिन्न चुनौती समेत आइपर्नेछन्। आफ्ना कमजोरी सच्याउन अरूको टिप्पणी तथा आलोचना सुन्ने प्रयास गर्नुहोला। बलभन्दा बुद्धि विवेकले उचाइमा पुर्याउनेछ। आफन्तसँग असमझदारी बढे पनि शुभचिन्तकहरूले साथ दिनेछन्। लगनशीलताले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। फजुल खर्च बढ्ने समय भएकाले अर्थ अभाव देखा पर्नेछ। तुला राशि। तुला राशिलाई खर्चिलो काम आँट्नाले ऋणभार बढ्न सक्छ। आशा देखाएर ठगी गर्ने पृष्ठभूमिका व्यक्तिहरूबाट सजग रहनुहोला। व्यापारमा सोचेको लाभ नहुनाले लगानीको तुलनामा न्यून कर्मफल प्राप्त हुनेछ। महिनाभरि अर्थ अभावले सताउन सक्छ। हठ गर्ने बानीले समस्या निम्त्याउनेछ भने कमजोरी लुकाउँदा थप नोक्सान हुन सक्छ। सरकारी नीतिले केही कार्ययोजना स्थगित गर्नुपर्ने अवस्था आउन सक्छ। महत्वाकांक्षाले व्यावहारिक समस्या निम्त्याउने हुँदा सावधान रहनुहोला। दोस्रो सातादेखि आय स्रोत सबल बन्नाले धेरै समस्या सुल्झनेछन्। प्रयत्न गर्दा यात्राको अवसर जुट्न सक्छ। चोटपटकको योग देखिएकाले जोखिमयुक्त काम, हतियार र सवारी प्रयोगमा सावधान रहनुहोला। बृश्चिक राशि। बृश्चिक राशिलाई विभिन्न अवसर प्राप्त हुनाले यो महिना उत्साहवर्धक रहनेछ। तर व्यवधानका साथ चुनौतीहरू पनि त्यत्तिकै देखा पर्नेछन्। प्रयास गर्दा रोकिएका धेरै काम सम्पादन हुनेछन् र आय स्रोत पनि सबल हुनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरणका लागि मेहनत गर्नुपर्ने समय छ। अध्ययनमा प्रगति हुनेछ र व्यवसायमा आम्दानी बढ्नेछ। व्यापार, कृषि तथा पशुधनबाट मनज्ञ लाभ हुनेछ। प्रगतिमा ईर्ष्या गर्नेहरूले भने दुःख दिनेछन्। अरूको भर पर्दा काम रोकिन सक्छ। पारिवारिक मतभेदले गृहस्थी अशान्त रहनेछ। अवसरबाट फाइदा उठाउन केही दौडधुप गर्नुपर्ला। परिस्थिति खर्चिलो बन्नाले रकम सञ्चय नहुन सक्छ। पहिलेको साख र उपलब्धि जोगाउन विशेष सावधानी अपनाउनुहोला। धनु राशि। धनु राशिलाई यो महिनामा केही राम्रा अवसर हात पार्न सकिनेछ। अध्ययन तथा सिप विकासका क्षेत्रमा तारिफयोग्य काम गर्न सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ। भौतिक साधन जुट्नाले रोकिएको काम गर्ने वातावरण तयार हुनेछ। व्यापार तथा उद्योगतर्फ फाइदा हुनेछ। समुदायको प्रतिनिधिका रूपमा काम गर्ने सौभाग्य प्राप्त हुनेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ, तर परिस्थिति केही सङ्घर्षमय रहने देखिन्छ। आफ्ना कमजोरी बाहिरिनाले सामाजिक प्रभाव कमजोर बन्न सक्छ। आँटेका काममा आफ्नैले बाधा पुर्याउनेछन्। गोपनीयतामा विशेष सावधानी अपनाउनुहोला। खर्च लागे पनि दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरू नजिकिनेछन्। मकर राशि। मकर राशिलाई परिस्थिति अप्ठ्यारो देखिए पनि मिहिनेतले उपलब्धि दिलाउनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई भाग्यले साथ दिनेछ। समुदायको प्रतिनिधिका रूपमा काम गर्ने अवसर प्राप्त हुनेछ। मिहिनेतले सफलताको उचाइमा पुर्याउन सक्छ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। तारिफयोग्य काम गर्दै यश लिने अवसर प्राप्त हुनेछ। असल मित्र वा शुभचिन्तकको सहयोग प्राप्त भइरहनेछ। अत्यधिक परिश्रमले थकान र कमजोरी भने निम्त्याउन सक्छ। धर्मकर्म र समाजसेवामा प्रवृत्त भइनेछ। अध्ययनमा प्रगति हुनेछ भने क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। फजुल खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। मितव्ययितामा ध्यान पुर्याउनुहोला। कुम्भ राशि। कुम्भ राशिलाई यो महिना केही उतार चढावमय रहनेछ। राजनीतिक र सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। परिस्थितिवश घरेलु कामकाजमा समय बित्नेछ। सानो कमजोरीले परिवारमा असन्तुष्टि जन्माउने हुँदा बोली व्यवहारमा सजग रहनु पर्ला। समयको प्रतिकूलताले लगानी सुरक्षित नहुन सक्छ। अरूको भर पर्दा गोपनीयता बाहिरिन सक्छ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। घर खर्च बढ्नेछ भने आय आर्जनमा कमी आउने सम्भावना छ। नयाँ काम र दिगो योजनामा अघि बढ्न नसकिए पनि प्राप्त उपलब्धि र पहिलेको साख जोगाउन सफल भइनेछ। महिनाको उत्तरार्धमा आय स्रोत सबल बन्नाले धेरै समस्या समाधान हुनेछन्। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनु पर्ला। मीन राशि।
मीन राशिलाई महिना मिश्रित प्रकारको रहनेछ। मिहिनेतले राम्रो उपलब्धि दिलाउनेछ। अध्ययनमा धेरै समय दिन नसकिए पनि व्यावहारिक ज्ञान बढ्नेछ। खर्च लागे पनि रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। आफ्नो प्रतिभाले अरूलाई आकर्षित गर्न सकिनेछ। कृषि तथा व्यापारमा फाइदा हुनाले केही धन सञ्चय पनि गर्न सकिनेछ र परिवेश रमाइलो रहनेछ। आस मारेको काम सम्पादन हुनाले उत्साह जाग्नेछ, तर बलजफ्ती गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। अभिव्यक्तिको लय कठोर बन्नाले शुभचिन्तकहरू टाढिनेछन्। महत्त्वपूर्ण काममा व्यवधान देखा पर्नेछ। समयमा निर्णय लिन नसक्दा सोचेको लाभ उठाउन बाधा पर्नेछ। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद।